भन्छ नि, त्यो पनि मिल्ने, रुचि पनि मिल्ने र अलिकति लेखपढमा अभिरुचि राख्ने र प्रतिस्पर्धा भइरहँदा पनि हाम्रो व्यवहार उस्तै थियो, कुनै तनाव थिएन। जित हार जसको हुन्छ केही फरक पर्दैन, तपाईँले सभापति जिते पनि मैले जिते पनि। यतिसम्म कि मतगणना चलिरहेको थियो, उहाँ र म मित्रवत कुरा गरिरहेका थियौँ। नेविसङ्घको सभापतिमा प्रतिस्पर्धा गर्दा 59 सालमा हामीले प्रतिस्पर्धा गऱ्यौँ एउटै पदमा दुईजनाले, र मैले जितेँ र उहाँले सहृदयतापूर्वक त्यो परिणामलाई स्वीकार गरेर मलाई बधाई दिएर अङ्गमाल गरेर सफल कार्यकालको शुभकामना दिनुभयो। र आज चाहिँ अब प्रारब्धले भनौँ, नियतिले भनौँ, केही वर्षदेखि यहाँ हुनुहुन्छ मेरो अनन्य मित्र यादव पण्डितज्यू, डाक्टर यादव पण्डितज्यू। यसै गरी यस मञ्चमा उपस्थित हुनुभएका सबै आदरणीय आइसिसीको पूर्व अध्यक्ष रोबिना थापा हुनुहुन्छ, त्यसै गरी प्राध्यापक डाक्टर राजन पन्त हुनुहुन्छ, निर्वाचन समितिको तर्फबाट खटिनुभएका। यसै गरी हाम्रो डाक्टर अनिता शाह हुनुहुन्छ, महिला नेत्री मुना शर्मा हुनुहुन्छ। यहाँ मैले एएनएको संस्थापक जस्तो लाग्छ, व्यक्तिगत चिनजान त छैन, यहीँ भेट भएको हो, डाक्टर श्याम कार्के हुनुहुन्छ। त्यसै गरी खगेन्द्र अधिकारी हुनुहुन्छ, एएनएको अर्को अध्यक्ष, पूर्व अध्यक्ष कि अहिलेको अध्यक्ष। र उपस्थित हुनुभएका सबै नेपाली जनसम्पर्क समितिको विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय साथीहरू र विभिन्न च्याप्टरबाट प्रतिनिधिको रूपमा यस तेस्रो अधिवेशनमा उपस्थित हुनुभएका आदरणीय साथीहरू र आज मात्रै लोकार्पित ऋतु नक्साका लेखक, वास्तवमा किशोर युवा जे भने पनि हुन्छ, नयाँ पुस्ताको जाज्वल्यमान प्रतिभाशाली बफेलो होइन युनिभर्सिटी पढ्दै गरेको, हजुर के अरे रोहन युनिभर्सिटीबाट ब्याचलर अहिले लगभग सकिन लागेको छ हाम्रो प्रयास बाबु। र नेपालबाट आउनुभएका सबै साथीहरू जो जो हामी आयौँ, प्रवीणजी हुनुहुन्छ, प्रभात मणि ओझाजी, मेरो धर्मपत्नी हुनुहुन्छ मिरा घिमिरे, र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू सबैलाई निर्विरोध हुनुभएका, यो निर्वाचनमा निर्विरोध पनि भइसक्नुभयो कतिपय पदाधिकारी र सदस्यहरू त 16का 16 होइन संयोजकज्यू, सबै निर्विरोध हुनुभएका पदाधिकारी र सदस्यहरू, निर्वाचनमा प्रतिस्पर्धा गरिरहनुभएका सबै नेता साथीहरू, उम्मेदवार साथीहरू सबैलाई एकमुष्ट रूपमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। र यो चाहिँ कार्यक्रम निकै लामो भएको छ। निर्वाचन समितिले निर्वाचन कार्यक्रम अगाडि बढाउनका लागि केही विलम्ब हुँदैछ, त्यसैले मैले धेरै लामो समय म लिन चाहन्न, किनभने अगाडि बोल्ने वक्ताहरूले धेरै कुराको चर्चा गरिसक्नु भएको छ। नेपाली कांग्रेस पार्टीभित्रका विषयहरू, नेपाली राजनीतिका विषयहरू, जनसम्पर्क समितिका विषयहरूलाई उहाँहरूले सविस्तारमा चर्चा गरिसक्नु भएको छ। त्यसैले मलाई सजिलो भएको छ। अन्तिममा बोल्दा विषयवस्तुको भण्डार रित्तिन्छ पनि र सजिलो पनि हुन्छ, किनभने बोल्ने कुरा सबै आइसकेका हुन्छ, थोरै बोल्ने सुविधा प्राप्त हुन्छ। त्यसैले थोरै बोल्ने सुविधा मलाई प्राप्त छ र यो उपयुक्त पनि छ र व्यवहारिक पनि छ। त्यसैले म लामो कुरा गर्न चाहन्न। आदरणीय साथीहरू, बीपी कोइरालाले 1976मा जस्तो लाग्छ जुन 23को दिन भारतमा छरिएर रहनुभएका नेपाली दाजुभाइहरूको प्रतिनिधिमूलक संस्था नेपाली जनसम्पर्क समितिको स्थापना गर्नुभयो। किनभने नेपालमा प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन गर्नु थियो, पञ्चायती प्रकोप, पञ्चायती निरङ्कुशता दिनानुदिन बढिरहेको थियो र त्यो बेला चाहिँ हामीले हाम्रो जनमतलाई कसरी विस्तार गर्ने, कसरी प्रजातान्त्रिक आन्दोलनलाई चाहिँ थप सशक्त बनाउने, कसरी आन्दोलनको पक्षको जनमतलाई अभिवृद्धि गर्ने, कसरी सहभागितालाई बढाउँदै लिएर जाने, कसरी हाम्रो तागतलाई बढाउने, कसरी शक्तिलाई बढाउने। मूलत हामीलाई थाहा छ।
कलियुगमा सबभन्दा ठुलो शक्ति भने चाहिँ सङ्गठनकै शक्ति हो, होइन? धर्मशास्त्रले पनि भन्छ, त्रेतायाम शक्ति मन्त्रश्च कृते ज्ञान शक्ति कृते युगे। यो हितोपदेशको श्लोक हो। त्रेतायाम शक्ति मन्त्रश्च ज्ञान शक्ति कृते युगे, द्वापरम शक्ति युद्धश्च सङ्घे शक्ति कलौ युगे। त्रेता युगमा मन्त्र सबभन्दा शक्तिशाली, मन्त्रोच्चारण गरेपछि वरदान पनि दिन सकिने, श्राप पनि दिन सकिने त्रेतायुगको शक्ति मन्त्रमा थियो र सत्ययुगको शक्ति ज्ञानमा थियो। ज्ञान, तप, यी सबै कुराले चाहिँ सबै कुरा निर्धारण हुन्थ्यो सत्ययुगमा। जब द्वापर युग आयो, कृष्णको युग आयो, युद्ध शक्तिशाली भयो। युद्धले सबै कुरा निर्णायक, महाभारतको युद्ध एउटै उदाहरण काफी छ। र जब कलियुग आयो, यसलाई वैश्ययुग पनि भनिन्छ, तर यसको मूल तागत चाहिँ सङ्गठनमा। जतिसुकै वैभव सम्पन्न व्यक्ति या शक्ति भए पनि त्यसलाई सङ्गठनले परास्त गर्न सकिन्छ। त्यसैले सङ्घे शक्ति कलौ युगे भनेर चाहिँ वास्तवमा शास्त्रहरूले हामीलाई भने, मार्गनिर्देश गरे। र बीपीलाई पनि लाग्यो त्यो बेला सङ्गठन निर्माण गर्नुपर्छ। त्यसैले नेपालमा नेवी सङ्घको स्थापना भयो। 10 सालमा बीपीले नेपाल तरुण दल खोल्नुभयो। भनेपछि समयक्रममा संस्था खुल्दै गए र ती संस्थाको तागतमा, सङ्गठनको तागतमा नेपालको प्रजातान्त्रिक आन्दोलन बलियो भयो। अन्ततः नेपालमा प्रजातन्त्रको स्थापना भयो। र भारतमा 1976मा स्थापना भएको नेपाली जनसम्पर्क समितिको सङ्ख्या बढेर अहिले सम्भवतः 38 पुगिसकेका छ। अस्ति भर्खरै चेक रिपब्लिकमा र क्रोएसियामा हाम्रो प्रवक्ता गएर दुईटा देशमा नयाँ जनसम्पर्क समिति बनाएर आउनुभयो र अहिले 38वटा जनसम्पर्क समिति, सम्भवतः अरू राजनीतिक दलहरूको भन्दा बढी जनसम्पर्क समिति नेपाली कङ्ग्रेसको चाहिँ निर्माण भएको छ। त्यसमध्येको अमेरिकाको जनसम्पर्क समिति चाहिँ वास्तवमा सबैभन्दा महत्त्वपूर्ण छ। अघि पनि चर्चा भइसकेको छ, अमेरिका धेरै दृष्टिबाट अग्रणी छ। आर्थिक दृष्टिबाट समृद्धिको जुन उचाइमा छ, अरू मुलुकलाई पुग्न चाहिँ समय लाग्छ। अमेरिकाले समृद्धि हासिल गरिसक्यो। समृद्धि भनेको चाहिँ वैभवशाली मात्रै होइन, अति वैभवशाली रूपबाट एउटा प्रगतिको उचाइमा पुगेको अवस्थालाई समृद्धि भन्दो रहेछ, प्रस्परिटी। अब त्यो दृष्टिबाट पनि अमेरिका धेरै माथि छ, जसलाई हामीले संसारले टाउको उठाएर हेर्नुपर्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, प्रजातन्त्रको गुरुकुल पनि मानिन्छ अमेरिकाको प्रजातान्त्रिक अभ्यास। अपवादका केही पात्र, केही घटना बाहेक अमेरिकाको प्रजातन्त्रलाई उदाहरणीय नै मानिन्छ। यहाँ प्रजातन्त्रको उच्चतम अभ्यास हुन्छ र यसलाई समृद्ध प्रजातन्त्र पनि भनिन्छ, यसलाई समृद्ध लोकतन्त्र पनि भनिन्छ। त्यो भूमि हो अमेरिका। अर्को त्यसपछि अर्को सामरिक दृष्टिबाट पनि, शक्तिको दृष्टिबाट पनि महाशक्ति राष्ट्र, यसको रोल नम्बर 1 नै हो, रोल नम्बर 2 पनि होइन, रोल नम्बर 1 अमेरिकाको। त्यसैले नेपालबाट व्यवसायको क्रममा, रोजगारीको क्रममा, अध्ययनको सिलसिलामा, रहरले, प्रतिभाले अथवा बाध्यताले अमेरिका जाने रहरले पनि कोही आउनुभएको छ, आउनुभयो पहिला, बाध्यताले पनि आउनुभयो, प्रतिभाले पनि आउनुभयो, होइन, धेरै कारणले यहाँ आउनुभयो र यहाँ बस्नुभयो र यो जनसम्पर्क समितिमा आबद्ध हुनुभयो, कति कति सुरक्षित रूपमा रहनुभएको छ। त्यसैले अमेरिकाले के गर्छ भन्ने कुराले चाहिँ संसारभरिका जनसम्पर्क समितिहरूले दिशानिर्देश प्राप्त गर्छन्, मार्गदर्शन प्राप्त गर्छन्। त्यसैले मैले गुरुकुल बनाउनुपर्छ अमेरिकाको जनसम्पर्क समितिलाई मैले भने हुँ। यहाँका साथीहरूलाई पनि, आनन्दजीलाई, हाम्रो विष्णुजीलाई, अहिलेको हाम्रो धनञ्जयजीलाई, यादव पण्डित हाम्रो अग्रज हाम्रो साथीलाई र यहाँका अरू जो जो हुनुहुन्छ सम्बद्ध साथीहरूसँग भेटघाट गर्दा मैले भने यसलाई उदाहरणीय बनाउनुपर्छ। जे भयो भयो, राम्रो भएको कुरालाई हामी स्मरण गरौँ, बिग्रिएका कुरालाई, व्यथितिलाई, कमी कमजोरीलाई हामी फेरि दोहोरिन नदिउँ, त्यसलाई विस्मृतिमा राखौँ, त्यसलाई अथवा डिलिट गरौँ, कमी कमजोरीलाई दोहोरिन नदिउँ। र अमेरिकाको जनसम्पर्क समितिको नेतृत्व चयन प्रक्रिया अथवा यहाँको जनसम्पर्क समितिको अधिवेशनले संसारलाई दिशा निर्देश गरोस् र नेपाललाई पनि, नेपाली कङ्ग्रेस पार्टीलाई पनि सिकाओस्, नेपाली कङ्ग्रेस पार्टीलाई पनि केही कुरा अनुसरण गर्ने ठाउँमा पुर्याओस्। किनभने अघि सभापतिज्यूले चाहिँ भर्चुअल सम्बोधन गर्दाखेरि के भन्नुभयो भने सङ्गठनमा ध्यान दिने कुरामा हाम्रो कमजोरी भएको छ उहाँले भन्नुभयो। वास्तवमा त्यो सत्य कुरा हो कि जनसम्पर्क समितिहरू व्यक्तिका प्रभाव क्षेत्र भए। मैले केन्द्रीय समितिको बैठकमा पनि भनेको थिएँ, जनसम्पर्क समितिहरू सङ्गठनका पार्टीका अङ्ग चाहिँ पार्टीका धरोहरको रूपमा होइन, पार्टीको चाहिँ सम्बद्धता भएका, पार्टीको चाहिँ छाता मुनि रहेका तर अमुक अमुक व्यक्तिले चलाउने चाहिँ एउटा समूहमा परिणत भए जनसम्पर्क समितिहरू। विगतको हाम्रो तितो अनुभव यही हो। त्यसैले अब व्यक्तिको प्रभाव क्षेत्रबाट पार्टी नै व्यक्तिको प्रभाव क्षेत्र हुन लागेको थियो। पार्टी नै, पार्टी भनेको पार्टीको चाहिँ मुख्य नेता पार्टी, ऊ भनेको पार्टी, पार्टी भनेको ऊ। डेमोक्रेटिक पार्टी त्यस्तो हुन्छ र? प्रजातान्त्रिक पार्टी त्यस्तो हुन्छ र? मैले रिचर्ड मिसेलको एउटा थेसिस मैले अलिकति, म लामो भन्दै भन्दिनँ, एक दुई लाइनमै भन्छु। रिचर्ड मिसेलले जो जर्मन ओरिजिन इटालियन चाहिँ विचारक, लेखक, दार्शनिक, उनले के भनेका रहेछन् भने कुनै पनि संस्था स्थापना कालमा प्रजातान्त्रिक भए पनि कालान्तरमा त्यो प्रजातन्त्र कुलीन तन्त्रमा परिणत हुन्छ। उनको चाहिँ the iron law of oligarchy भन्ने एउटा थेसिस के, the iron law of oligarchy, त्यसको सार के रहेछ भने, डाक्टर साहबहरू यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूले हेर्नुभएको छ, तल पनि हेर्नुभएको छ, तपाईँहरूले जति अध्ययन गर्नुभएको छ त्यति अध्ययन मैले गरेको छैन, तर मैले गरे अनुसारको निष्कर्ष र निचोड के हो भने चाहिँ सुरुमा संस्था प्रजातान्त्रिक हुन्छ, त्यो कुलीन तन्त्रमा परिणत हुन्छ, त्यहाँ चाहिँ नाता र पैसा बाहेक अरू केही चिजले काम गर्दैन। कुलीन तन्त्रमा नाता र पैसा बाहेक कुनै चिजले काम गर्दैन। हाम्रा जस्ता देशको नियति के हो भने, हाम्रो लोकतन्त्र, हाम्रो प्रजातन्त्रको नियति के हो भने हाम्रोमा पनि यो प्रवृत्ति हाबी हुन लागिसकेको थियो। त्यसैले हामीले बोल्नु पर्यो, हामीले प्रश्न गर्नु पर्यो, हामीले औँला उठाउनु पर्यो, हामीले भन्नु पर्यो यो भएन, यो डेमोक्रेसी होइन, यो प्रजातन्त्रको चरित्र होइन, यसलाई बदल्नु पर्यो, मूल चरित्रमा फर्काउनु पर्यो भनेर हामीले बोल्नु पर्यो। त्यसैले हामीले बोलेका हौँ। र वास्तवमा चाहिँ मैले अघि भन्दै थिएँ, हामीले अब यहाँबाट एउटा चाहिँ जनसम्पर्क समितिको अधिवेशनबाट त्यो सन्देश नेपाललाई, सिङ्गो राष्ट्रलाई र मूलत नेपाली कङ्ग्रेस पार्टीलाई प्रभावित गरौँ, संसारभरिका जनसम्पर्क समितिलाई प्रभावित गरौँ। र ली कुवान युले भने जस्तो डेमोक्रेसी भनेको चाहिँ मेरिटोक्रेसी नै हो। डेमोक्रेसी भनेको फगत आवधिक निर्वाचन, गठबन्धनबाट चुनाव जित्ने, सत्तामा जाने, फेरि अर्को निर्वाचनका लागि पर्खिने, फेरि गठबन्धन गर्ने, आफ्नो मौलिकता के हो, आफ्नो पहिचान के हो, आफ्नो धरातल के हो, आफ्नो पन के हो, आफ्नो चिनारी के हो, आफ्नो चाहिँ नि मूलत आफ्नो सैद्धान्तिक चाहिँ आधारशिला के हो, धरातल के हो, ती सबै कुरालाई तिलाञ्जली दिएर व्यवहारिक राजनीतिको नाममा हाम्रो मूल बाटो छोड्ने र सत्तालाई नै साध्य बनाउने। राजनीतिमा सत्ता साध्य होइन, सत्ता भनेको साधन मात्रै हो, माध्यम मात्रै हो। देशको मुहार फेर्ने, जनताको जीवन बदल्ने साधन मात्रै हो नि त सत्ता भने। तर हाम्रो जस्ता देशहरूमा चाहिँ नि सत्तालाई नै जीवनको मुख्य चाहिँ लक्ष्य, पार्टीको मुख्य लक्ष्य। सत्तामा पुगेपछि के गर्नै नपर्ने, सत्तामा पुगेपछि अन्तिम त्यो बिसाउने, अन्तिम बिसाउने सत्ता हो भन्ने प्रवृत्ति हाम्रोमा चाहिँ नि हाबी हुँदै गएको थियो। त्यसैले हामीले वास्तवमा बोल्नु पर्यो हो नि, त्यसैले हामीले कराउनु परेको हो वास्तवमा। त्यसो भएको हुनाले यो अधिवेशनलाई हामीले उदाहरणीय बनाएर, यो अधिवेशनलाई हामीले नमुना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो अधिवेशनको पूर्ण सफलताको, किनभने अर्को कुरा अधिवेशनको कुरा गर्दा यो चाहिँ आयोजक समिति, यो चाहिँ महाधिवेशनको लागि बनाइएको समितिको अवधि जम्मा मैले धनञ्जयजीलाई सोधेँ, तपाईँ संयोजक बनेको कति दिनमा सकिन्छ अधिवेशन भन्दा 2 महिना 12 दिनमा मैले अधिवेशन सक्दैछु भन्नुभयो। हाम्रोमा सुविधा के छ हाम्रो पार्टीभित्र भने, अब अरू पार्टीको कुरा गर्ने मलाई अधिकार छैन, हामीले जिम्मेवारी पाएपछि हामीले अलिकति विलम्ब गर्न पनि पाउँछौँ, त्यो सुविधा छ हामीलाई, अभ्यासले परम्पराले त्यो सुविधा दिएको छ। 6 महिना बिताउन, वर्ष दिन बिताउन, कहिलेकाहीँ त्योभन्दा पनि तन्काउन हामीलाई चाहिँ त्यो अवसर छ। तर उहाँले 2 महिना 12 दिनमै यो चाहिँ जनसम्पर्क समितिको अधिवेशन गरेर जुन कीर्तिमान, म त भन्छु कीर्तिमानै हो, कीर्तिमान राख्नु भएको छ।
यसका लागि म पार्टीको केन्द्रीय समितिको तर्फबाट पार्टीको महामन्त्रीको नाताले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भने फेरि नेपाली कांग्रेस पार्टी भनेको दुनियाँका चाहिँ जुन सभ्यता, हजारौँ वर्ष अघिका सभ्यताहरूले हामीलाई खान सिकाए, खाने परिकार बनाउन सिकाए, सिँचाइको प्रबन्ध गर्ने तरिका सिकाए, लुगा लाउने तरिका सिकाए, त्यसपछि गहना बनाउने तरिका सिकाए, हतियार बनाउने तरिका सिकाए पुराना सभ्यताहरूले। खास गरी हामी पूर्वीय सभ्यताको केन्द्र भागमै छौँ। नेपाललाई देवभूमि पनि भनिन्छ। त्यो भारतखण्ड भन्नाले त्यो भारत नेपाल मात्रै होइन, धेरै ठुलो टेरिटोरी छ र सिन्धु घाटी सभ्यताको केन्द्र पनि हो, जो अहिले पाकिस्तानमा पर्छ। मोहनजोदाडो, हडप्पा जस्ता सभ्यताहरू जसले हामीलाई बाँच्ने तरिका सिकाए, उन्नत तरिकाले बाँच्ने हामीले ज्ञान त्यहाँबाट लियौँ। त्यसै गरी मेसोपोटामियाको सभ्यता, युनानको सभ्यता, रोमको सभ्यता, चिनी सभ्यता, दुनियाँका धेरै सब मिश्रको सभ्यता, नाइल नदीको किनारमा चाहिँ सिन्धु नदीको किनारमा, नदी किनारका ती सभ्यताहरूले हामीलाई धेरै कुरा सिकाए र आज हामी यहाँ छौँ, आज हामी एडभान्स छौँ र हामी ती पुर्खाहरूलाई, ती सभ्यताका सर्जकहरूलाई सम्झन्छौँ र आभार प्रकट गर्छौँ कि हामीलाई अब चाहिँ धेरै ठुलो सङ्घर्ष, अब मेहनत त हरेक प्राणीले बाँच्नका लागि सङ्घर्ष गर्नै पर्छ, तर जुन अप्ठ्यारोमा, जुन सङ्कटमा उनीहरूले हाम्रो लागि ज्ञानको भण्डार छोडेर गए त्यसलाई अनुसरण गरे पुग्छ, त्यसलाई पछ्याए पुग्छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पार्टी पनि लोकतान्त्रिक सभ्यता हो। नेपाली कांग्रेस भनेको एउटा सभ्यता पनि हो। नेपाली कांग्रेसले प्रजातन्त्र के हो भन्ने कुरा अरू पार्टीलाई सिकायो, प्रजातन्त्रमा प्रतिस्पर्धा कसरी गर्ने अरू पार्टीलाई सिकायो, शान्तिपूर्ण राजनीति कसरी गर्ने अरू पार्टीलाई सिकायो, प्रतिस्पर्धा गरेर पराजित हुँदा त्यसलाई कसरी सहजै स्वीकार गर्ने। बीपी कोइरालाले पञ्चायतकालमा भएको जनमत सङ्ग्रहमा आएको परिणामलाई सहजै स्वीकार गर्नुभयो। बीपी कोइरालाले के भन्नुभयो, यो अहिलेको परिणामले, जनमत सङ्ग्रहको परिणाम जेसुकै होस्, यसले हामीलाई एक खुड्किलो माथि पुर्याएको छ, कम्तीमा 20 लाख मत यस्तो चाहिँ वातावरणमा पनि हामीले प्राप्त गर्नु हाम्रो यो सफलता हो। भलै अहिलेको चाहिँ बालिग मताधिकारको आधारमा भएको चाहिँ बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायत भनेर चाहिँ निर्वाचन भएको थियो, यसमा हामीले जित हासिल गर्न सकेनौँ, तर यो हाम्रो चाहिँ प्रजातन्त्र प्राप्ति पुनर्प्राप्तितर्फको एउटा एक सिँढी माथिको चाहिँ हाम्रो सफलता हो। त्यसो भएको हुनाले यसलाई हामीले स्वीकार गर्नुपर्छ भनेर चाहिँ नि बीपी कोइरालाले जसरी स्वीकार गर्नुभयो, 46 सालको परिवर्तनपछि चाहिँ वर्गशत्रुको रगतले हतियार नरङ्ग्याउन्जेल चाहिँ क्रान्ति पुरा हुँदैन भन्ने तत्कालीन माले र पछि एमालेलाई शान्तिपूर्ण राजनीतिमा मदन भण्डारीजीले त पछि बहुदलीय जनवादै भनेर बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेर अगाडि बढ्नुभयो। भनेपछि पछि माओवादीलाई 2052देखि 62 सालसम्म हतियारबन्द आन्दोलन गरेको माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने कुरा हामीले नै सिकायौँ। भनेपछि हामीले चाहिँ नेपाली कांग्रेसले चाहिँ नेपाललाई, नेपाली समाजलाई, अरू राजनीतिक दललाई प्रजातन्त्रको बाटो हिँड्नलाई अभिप्रेरित गर्यो, प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्नका निम्ति चाहिने प्रोत्साहन गर्यो। त्यसैले नेपाली कांग्रेस फगत एउटा राजनीतिक पार्टी मात्रै होइन, नेपाली कांग्रेस एउटा सभ्यता हो, एउटा डेमोक्रेटिक सिभिलाइजेसन हो नेपाली कांग्रेस भनेको। त्यसो भएको हुनाले यो पार्टीको सदस्यले आफूलाई कम आँक्नु हुँदैन, यो पार्टीको सदस्यले आफूलाई कम ठान्नु हुँदैन, यो पार्टीको सदस्यले अरू सरह जस्तो आफूलाई ठान्नु हुँदैन। किनभने दक्षिण एसियामा मात्रै होइन, संसारको समाजवादी आन्दोलनको अग्लो व्यक्तित्व जहाँ विली ब्रान्ट पछिको लिडरसिपमा बीपी कोइराला पुग्नुभयो। समाजवादी अन्तर्राष्ट्रिय समाजवादी सङ्घको अध्यक्ष चाहिँ बीपी कोइराला बन्नुभयो, उपाध्यक्ष बन्नुभयो। र बीपी कोइरालाको एउटा पहिचान जुन थियो, त्यो पहिचानले वास्तवमा नेपाली कांग्रेस पार्टीलाई भारतको राष्ट्रिय कांग्रेस, त्यसपछि चाहिँ मुक्ति आन्दोलनको नेतृत्व गरेको अफ्रिकी नेसनल कांग्रेस, मण्डेलाको पार्टी, गान्धीको पार्टी, 1934मा न हो गान्धीले छोडेको, राष्ट्रिय कांग्रेस छोडेको त पछि न हो, तर भारतको राष्ट्रिय कांग्रेस पनि गान्धीको पार्टी, नेहरूको पार्टी, त्यो पार्टी सरहको पार्टीको दर्जामा नेपाली कांग्रेसलाई राखेको छ।
त्यसो भएको हुनाले अरू पार्टी सरहको नेपाली कांग्रेस पार्टी होइन। मैले यो ठुलो कुरा गरे होइन, मैले घमण्डको कुरा गरे होइन, मपाइतोको कुरा गरे होइन। नेपाली कांग्रेस पार्टी त्यो हैसियतको पार्टी हो। अघि प्रकाशजीले भन्नुभयो नेपाली कांग्रेस पार्टीलाई कमजोर नपारेसम्म नेपालमा आफ्नो स्वार्थ पुरा गर्न सकिँदैन भन्ने धेरै तागतहरू अहिले पनि फेरि सल्लाउन थालेका छन्। नेपाली कांग्रेस पार्टी दुईटा छ अहिले त। उहाँले नै अघि भन्नुभयो कि नेपाली कांग्रेस पार्टीलाई प्रहार गर्ने, नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई प्रहार गर्ने, सबै प्रहार गरिरहेका छन्। नयाँ दल जो निर्वाचनबाट उदाएको छ, हामीले उदारतापूर्वक जनताले दिएको अभिमतलाई स्वीकार गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई हामीले स्वीकार गरेका छौँ। निर्वाचनमा हामी गयौँ, सरकार बनाएको छ, सरकार राम्रो चलाऊ, जनभावना अनुसार काम गर, संविधानको मर्म अनुसार काम गर र जुन वाचापत्रमा उल्लेख गरेका छौ त्यो अनुसार काम गर। र एउटा कुरा चाहिँ हेक्का के राख भने संसदलाई चाहिँ तिमी अवज्ञा नगर, जनप्रतिनिधिहरूको थलोलाई अवज्ञा नगर, संविधानभन्दा बाहिर गएर काम गर्ने प्रयत्न नगर, जनभावना विपरीत नजाऊ, विपक्षी दललाई चाहिँ तिमीले किनारामा धकेल्ने प्रयत्न नगर। र जुन अवसर अहिले पाएका छौ, काङ्ग्रेसको 80 वर्ष लामो सङ्घर्षको परिणाम हो यो। निर्वाचनमा प्रतिस्पर्धा गर्ने, जितलाई पनि सहज रूपबाट आत्मसात गर्ने, हारलाई पनि ग्रहण गर्ने, सत्तारूढ हुने अवस्था आयो भने सरकारमा गएर देश चलाउने, नभए विपक्षमा बसेर चाहिँ नि सरकार चलाएको पार्टीलाई खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने, त्यो अवस्था नेपाली कांग्रेसको सङ्घर्षकै परिणाम हो। भनेपछि अहिले आएको परिणामलाई हामी स्वीकार गर्छौँ र बीपी कोइरालाले एउटा कुरा भन्नुभएको कुरालाई आत्मसात गर्दै हामी स्वीकार गर्छौँ। उहाँले के भन्नुभएको थियो भने प्रजातन्त्रको स्थापनापछि यदि हामीले चुनावमा हार्यौँ, हामीलाई जित्नै पर्छ भन्ने छैन। सरकारमा चाहिँ प्रतिस्पर्धाबाट आएको पार्टीले प्रचलित संविधान, हामीले बनाएको संविधानको व्यवस्था अनुसार देश चलाउँछ भने, विधिपूर्वक देश चलाउँछ भने हामीलाई सरकारमा जानुपर्छ नै भन्ने छैन। हामी विपक्षमा बसेर खबरदारी गर्छौँ, विपक्षमा बसेर सरकारलाई सही बाटो हिँड्न दबाब दिन्छौँ, सरकारलाई सही काम गर्नका निम्ति हामी चाहिँ नि आवाज उठाउँछौँ भनेर बीपी कोइरालाले भन्नुभएको। त्यसो भएको हुनाले रासोपाले अहिले जितेर सरकार चलाउँदैछ, हामीलाई धेरै चाहिँ सरकार चलाउने कुरामा बाधा व्यवधान गर्नु छैन। तर कुरा के हो भने विपक्षी दलको, प्रमुख विपक्षी दलको हामी धर्म निर्वाह गर्छौँ। तिमीले बाटो बिरायो भने, गलत बाटो हिँड्यौ, देशको अहितमा, जनताको अहितमा, जनभावनाको अहितमा काम गर्न थाल्यौ भने चाहिँ हामी चाहिँ प्रश्न गरिरहेको छौँ, हामी खबरदारी गरिरहेको छौँ, हामीले भन्यौँ। तदनुसार त अहिले उहाँहरू धेरै हिँड्ने प्रयत्न त गरिराख्नु भएको छैन। उहाँहरूलाई सत्ताको उन्माद पनि छ, दम्भ पनि छ, अरू पार्टी सकिए जस्तो, अरू पार्टी हुँदै नभए जस्तो संसदलाई चाहिँ एक प्रकारले दुर्व्यवहार पनि गर्दै हुनुहुन्छ। मैले भन्नै पर्छ, जब प्रधानमन्त्रीले संसदलाई दुर्व्यवहार गर्न थाल्छ, जुन चाहिँ संसद उसको उत्पत्तिको स्रोत हो, प्रधानमन्त्री बनाउने जननी हो संसद, प्रधानमन्त्री जन्माउने आमा हो संसद, जसलाई अवहेलना गरेर त्यो प्रधानमन्त्रीले राम्ररी आफ्नो चाहिँ कार्यकाल पुरा गर्नै सक्दैन। नेपालमा त्यो परिदृश्य देखिन थालेको छ। त्यसैले हामीले भनेको के हो भने सही बाटो हिँड मात्रै भने हो। त्यसैले नेपाली कांग्रेसले, मैले अघि सभ्यता भने, यसले अरू पार्टीलाई पनि, अहिलेको रासोपालाई पनि जुन भलबाडीमा चाहिँ जुन चिट्ठा प्राप्त गरे जस्तो, चिट्ठा पनि बम्पर होइन, सुपर बम्पर चिट्ठा परे जस्तो अकल्पनीय चाहिँ जुन सङ्ख्या हासिल गरेर अहिले सरकारमा पुगेको छ, हामीले चाहिँ उसलाई चाहिँ राम्रो काम गर्नका निम्ति हामीले भनिराखेका छौँ, उसलाई आग्रह गरिराखेका छौँ आजको परिस्थितिमा। त्यसो भएको हुनाले नेपाली कांग्रेस, मैले अघि भन्दै थिएँ, चाहिँ पहिलादेखि नै हेर्नुहोस्, 2007 सालमा जब राणा शासन ढल्यो, चाहिँ बीपी कोइराला गृहमन्त्री बन्नुभयो, मोहन शमशेरजी प्रधानमन्त्री भए। जब उहाँले 8 महिनापछि राजीनामा दिनु पर्यो गृहमन्त्रीबाट, प्रधानमन्त्री हुने पालो चाहिँ नि बीपी कोइरालाको थियो। हेर्नुहोस्, बीपी कोइरालालाई प्रधानमन्त्री बनाइएन। प्रधानमन्त्री कसलाई बनाइयो? मातृका प्रसाद कोइरालालाई बनाइयो। किनभने उनी दरबार परस्त भए, राजाको सामु घुँडा टेके, राजालाई निरङ्कुश हुन उत्प्रेरित गरे। र बीपी कोइरालालाई किन बनाइएन भने बीपी कोइराला आफ्नो मार्गमा प्रष्ट हुनुहुन्थ्यो। उहाँ सहजाजीले बार बार भन्नुहुन्थ्यो कि सानदाजु अनकम्प्रोमाइजिङ, सानदाजु भन्नुहुन्थ्यो उहाँले, काङ्ग्रेसका पुराना नेताहरूको भाषामा सानदाजु अनकम्प्रोमाइजिङ, उहाँले कहिल्यै सम्झौता गर्न जान्नु भएन। त्यसपछि मातृका ठुलदाजु भन्नुहुन्थ्यो मातृकालाई, मातृका प्रसाद कोइरालालाई ठुलदाजु सम्झौता परस्त।
त्यसैले उहाँले आफ्नो इतिहास चाहिँ मेटाउनु भयो, खरानी बनाउनु भयो ठुल दाजुले। गिरिजाप्रसाद कोइराला चाहिँ हेर्नुहोस् कहाँ सम्झौता गर्नुपर्छ, कहाँ लड्नुपर्छ उहाँलाई राम्रो थाहा छ। गिरिजा दाजुलाई चाहिँ कहाँ सम्झौता गर्ने हो, कहाँ लडाइँ लड्ने हो उहाँलाई राम्रो थाहा छ। गिरिजा दाजु जस्तो म हुन सक्दिनँ, मातृका ठुल दाजु जस्तो त त्यो बाटो हिँड्नै सक्दिनँ। अब सानदाजुकै म चाहिँ पाठशालामा पढेकी हुँ, म चाहिँ अनकम्प्रोमाइजिङ, गलत कुरा त जसले गरे पनि म बोल्छु भनेर बार बार शैलजेनले हामीलाई भेट्दा भन्नुहुन्थ्यो। मैले किन भने हो भने बीपीले जुन प्रकोप झेल्नु पर्यो, राष्ट्रवादी हुँदा विदेशीबाट झेल्नु पर्यो, प्रजातन्त्रवादी हुँदा राजाबाट झेल्नु पर्यो। हेर्नुहोस्, उहाँले एकैसाथ के भन्नुभएको छ भने हामी प्रजातन्त्रवादी पनि हौँ, हामी राष्ट्रवादी पनि हौँ। र प्रजातन्त्रवादी र राष्ट्रवादीले चाहिँ यो कुरा जो म माथि गरिएको छ बारम्बारको आक्रमण, एकैसाथ प्रजातन्त्रवादी र राष्ट्रवादी कोही हुनै सक्दैन। त्यो नेपाली कङ्ग्रेस पार्टी मात्रै हो। नेपालका अरू पार्टीहरूलाई हेरौँ न, कहिले राष्ट्रवादको चर्को कुरा गर्छन्, कहिले विदेशी सामु लम्पसार पर्छन्, विदेशी पनि फेरि फेरि हेर्नुहोस्, फेरि फेरि कहिले दक्षिणतिर कहिले उत्तरतिर, हेर्नुहोस् कहिले कुन शक्तितिर झुक्या हुन्छन्, कहिले कुन शक्तितिर झुक्या हुन्छन्। आफ्नो स्वार्थ अनुकूल चाहिँ उनीहरूले आफूलाई चाहिँ नि परिवर्तन गर्छन् र सम्झौता गर्छन्। नेपाली कङ्ग्रेस चाहिँ के हो भने राष्ट्रियताको मामलामा पनि स्पष्ट। 33 सालमा नेपाल फर्केर आउँदा उहाँले भारतमा नेपालीहरू जो प्रवासी जीवन बिताइरहेका थिए, प्रवासमा थिए र नेपालका पनि केही साथीहरू गएका थिए, उहाँले दरभङ्गामा भन्नुभएको रहेछ, हामी प्रजातन्त्रको पुनर्स्थापनाको लडाइँ लड्दैछौँ। मैले किनभने यो पार्टीका साथीहरूको जमघट भएको हुनाले केही सैद्धान्तिक र ऐतिहासिक कुरा पनि म गर्दैछु। समय कति लिने हो? समय कति लिने हो? के भन्नुभयो? उहाँले साथीहरूलाई के भन्नुभएको रहेछ भने हामी डकैती गरेर र ज्यान मारेर भारतमा आएका थिएनौँ। हामी त भारतमा किन आएका थियौँ भने यो प्रजातान्त्रिक मुलुक हो। नेपालमा सङ्घर्ष गर्नका निम्ति कम्तीमा उसले सहयोग नगरे पनि असहयोग चाहिँ गर्दैन भन्ने हामीलाई लागेको थियो। त्यसैले हामी भारतमा बसेका थियौँ। हामी ज्यान मारेर आएका थिएनौँ, हामी डकैती गरेर आएका थिएनौँ। तर अहिले हाम्रो राष्ट्र, छिमेकी राष्ट्रको नेपालका प्रतिको दृष्टिकोण ठिक छैन। पूर्व पाकिस्तान टुक्रियो, बङ्गलादेश भयो, सिक्किमको राष्ट्रियता चाहिँ सिद्धियो, समाप्त भयो। त्यसैले मैले के देखिराखेको छु भने नेपालको राष्ट्रियता पनि खतरामा छ र जब देशको राष्ट्रियता खतरामा हुन्छ प्रजातान्त्रिक आन्दोलन गौण हुन्छ। अहिले हामीले चलाइराखेको प्रजातान्त्रिक आन्दोलन गौण भयो, अब राष्ट्रियताको आन्दोलन प्रखर भएर गयो। म माथि ज्यानको मुद्दा छ, साथीहरू नजाऊ भनेको कुरा म बुझ्छु, त्यो म प्रतिको प्रेम हो, त्यो साथीहरूले मलाई गर्नुभएको सम्मान पनि हो, त्योभन्दा बढी प्रेम हो। त्यसलाई आत्मसात गर्दै म नेपाल जान्छु। मेरो जीवनमाथिको जोखिमभन्दा राष्ट्रमाथिको जोखिम ठुलो छ र अहिलेलाई हामी प्रजातान्त्रिक आन्दोलनभन्दा राष्ट्रियताको जगेर्ना गर्ने, राष्ट्रियताको संरक्षण गर्ने आन्दोलनमा हामी चाहिँ अहिले मुखर भएर प्रखर भएर लाग्नुपर्छ भनेर बीपी कोइरालाले त्यो बेला भनेर नेपाल आउनुभएको रहेछ। यो प्रसङ्ग मैले किन जोड्या हो भने नेपाली कङ्ग्रेस त्यसैले राष्ट्रवादी पनि हो, नेपाली कङ्ग्रेस प्रजातन्त्रवादी पनि हो। दुईटा कुरामा कहिले सम्झौता गरेन। र उहाँले नै भन्नुभएको रहेछ, यदि हामी आवश्यकताभन्दा बढी राष्ट्रवादी भयौँ भने हामीले चाहिँ तानाशाहको कठपुतली हुनुपर्छ, आवश्यकताभन्दा बढी प्रजातन्त्रवादी भयौँ भने चाहिँ हामी विदेशीको कठपुतली बन्न पुग्छौँ। जस्तो कि सिक्किममा जुन राजा हटाउने आन्दोलन चल्यो, बीपी कोइरालालाई भेट्न चाहिँ नि सिक्किमका लेन्डुप दोर्जेहरू गएका रहेछन् एकपटक बनारसमा उहाँ बस्दा सारनाथमा। अनि त्यसपछि चाहिँ बीपीले भन्नुभएछ, आन्दोलन त गर्दैछौ तर मलाई लाग्छ यो तिमीहरूले राजा हटाउने आन्दोलन गरेपछि चाहिँ तिमीहरूको देश नरहन सक्छ। बीपी कोइरालाले 15 वर्षभित्र, 10 वर्षभित्र, 20 वर्षभित्र, 30 वर्षभित्र दक्षिण एसियाको मात्रै होइन विश्व राजनीतिको पनि विवेचना गर्ने क्षमता राख्नुहुन्थ्यो। त्यसैले उहाँलाई हामी दूरदर्शी राजनेता, महामानव, सामान्य औसत बुद्धिको नेताको रूपबाट हामी स्मरण गर्दैनौँ। त्यो बेलाका नेताहरूले त्यो बीपीको अद्भुत क्षमता बुझेका थिए। तिर विक्रम सम्वत भारतमा जेल पर्नुभयो। हजारीबाग जेलमा 3.5 वर्ष बीपी कोइराला बस्नुभयो। 3.5 वर्ष त्यहाँ बस्दाखेरि चाहिँ राजेन्द्र प्रसाद भारतका प्रथम राष्ट्रपति पनि त्यहीँ बसेका रहेछन्। त्यसपछि नेपालको एउटा युवा जो बिहारको सोसलिस्ट पार्टीको प्रान्तीय कमिटीको सचिव बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला पनि जेलमा छ भन्ने उनले थाहा पाए। थाहा पाएपछि भेट्न बोलाए। उनलाई विशेष एउटा चाहिँ छुट्टै आवास दिएको थियो। बीपी आम बन्दी सरह जेलमा हुनुहुन्थ्यो, बन्दी जीवन बिताइरहनु भएको थियो। त्यसपछि राजेन्द्र प्रसादले भेट्न बोलाए र कुरा गर्दै गए। कुरा गर्दै गएपछि बीपीबाट चाहिँ राजेन्द्र प्रसाद यसरी प्रभावित भए कि जेलरलाई उनले भने, यो विश्वेश्वर प्रसाद कोइराला नाम गरेको केटोलाई पनि मेरो सरह म जो जस्तो घर दिएका छु यस्तै घरको व्यवस्था गर, उसलाई आम बन्दी सरह नराख चाहिँ भनेर राजेन्द्र प्रसादले जेलरलाई भनेछ। जेलरले म सक्दिनँ, मैले माथि चिठी लेख्नुपर्छ भनेछ। अनि लेखा माथि चिठी भनेर चिठी लेखेर पठायो। अनि चिठी लेखेर पठाएपछि माथिबाट अनुमति आएन, दिन मिल्दैन भन्यो। त्यसपछि राजेन्द्र प्रसादले एउटा खबर भनिदिनु माथि, जो तिम्रो हाकिम हो, माथिको हाकिम, यदि मलाई अगर इनको भी मेरा जैसा घर का व्यवस्था, निवास का व्यवस्था नहीं हो सका तो मैं भोक हड़ताल में बैठ जाऊंगा, म हङ्गर स्ट्राइक गर्छु, यिनलाई घर दिएन भने म हङ्गर स्ट्राइक गर्छु भनेर उहाँले खबर पठाउनु भयो। त्यसपछि बीपीलाई पनि राजेन्द्र प्रसाद सर त्यो युवा वयमा कति उमेर थियो होला 1998मा, 1971मा जन्मिएको व्यक्ति 1998 कति उमेर थियो होला? राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसाद बीपी कोइरालाबाट प्रभावित हुनुभयो। प्रभावित भएर चाहिँ बीपीलाई एउटा आग्रह गर्नुभएछ, तुम नेपाल मत जाओ, तुम यहीँ बैठो, तुम भारत के प्रधानमन्त्री बन जाओ। अब उहाँ त्यहाँ बस्नु भएन, बस्ने कुरा पनि थिएन। भनेपछि त्यो राजनेता बीपी कोइराला 10-15 वर्ष पछिको भविष्यवाणी गर्ने लेन्डुप दोर्जेहरूलाई भन्नुभएछ कि तिमीहरू आन्दोलन त गर्छौ तर तिम्रो देश रहँदैन है, ख्याल गर भनेपछि देश रहेन। नेपालमा पनि राष्ट्रियता खतरामा परेको भन्ने बुझेपछि उहाँ नेपाल आउनुभयो। उहाँलाई देशको चिन्ता भयो, 8वटा मुद्दाको चिन्ता भएन। अदालतमा आफै बहस गर्नुभयो। त्यो आफै बहस गरेर पञ्चायतले उहाँलाई केही पनि गर्न सक्नु भएन, सकेन। अब बीपी कोइराला चाहिँ को भारतबाट नेपाल आउँदाको पनि एउटा प्रसङ्ग छ। बीपी चाहिँ यो नाथे पञ्चायतले मलाई कहाँ मार्न सक्छ भनेर आउनुभएको रहेछ। बीपी गणेश मानजी यो पञ्चायतले मारे मारोस् भनेर आउनुभएको रहेछ। दुईजना सँगै आउनुभयो नि त। बीपी चाहिँ यो नाथे पञ्चायतसँग मलाई मार्ने ताकत छैन भनेर आउनुभयो। गणेश मानजी चाहिँ यसले मारे मारोस्, म मर्छु, शहीद हुन्छु देशको लागि भनेर स्टेट मान्छे। बीपी के अरे गणेश मानजी मर्न आएको, बीपी कोइराला चाहिँ मार्न सक्दैन, यसलाई नै मै ठेगाना लाउँछु भनेर आएको नेताहरूमा। भनेपछि यस्ता नेताहरूले अगुवाई गरेको यो पार्टीलाई हामीले कहाँ पुर्यायौँ त, त्यो पार्टी कहाँ पुग्यो त भनेर हामीले प्रश्न उठाएको के? यो पार्टीको मूल चरित्र के हो? यो पार्टी हिँड्नुपर्ने कसरी? यो पार्टी चल्नुपर्ने कसरी? यो पार्टीको नेता हुनुपर्ने के? हामीले अहिले पछिल्लो समय पनि त आइरहेका छ नि त कुराकानी, अहिले पछिल्लो समय पनि हामी देखिरहेका छौँ, विभिन्न छापामा देखेका छौँ। अनि शेरबहादुर दाईलाई कहिलेकाहीँ काठमाडौँ हुँदा पनि बाहिर जाँदा पनि मैले भन्ने गरेको छु के बीपी कोइरालाको अनुयायी उहाँ, बीपी कोइरालाको शिष्य, कम्तीमा गिरिजाप्रसाद कोइरालाको शिष्य। ए बाबा, तपाईँले त त्यहाँबाट पो ज्ञान प्राप्त गरे त, पार्टीलाई त सबैको पो बनाउनु पर्यो त, पार्टीलाई साझा बनाउनु पर्यो, पार्टी सबैको योगदानले चाहिँ अहिले छ। त्यो बेला भने कि नेतृत्व बदल्ने बेलामा, विशेष महाधिवेशनको बेलामा हामीले उहाँलाई भने र अब हामी महाधिवेशन गरौँ, नियमित महाधिवेशन गरौँ, सकेसम्म महाधिवेशन गरौँ, यदि सक्नुहुन्न भने नियमित महाधिवेशन गर्न विशेष महाधिवेशन गरौँ। हामीले उहाँलाई त्यो कुरा भन्यौँ। त्यो कुरा भन्दाखेरि त्यो पछि बिचमा भदौ 23-24 आयो, अघि प्रयास बाबुले भने जस्तो भदौ 23-24 आएपछि महाधिवेशन, नियमित महाधिवेशन नहुने भएपछि हामीले चाहिँ नि विशेष महाधिवेशन गरेर हामीले नेतृत्व बदल्ने बाटोमा हामी अगाडि बढ्यौँ। त्यसको अगुवाई केन्द्रीय कार्य समितिमा महामन्त्रीको रूपमा गगन थापाजीले नै गर्नु, विश्वप्रकाशजीले नै गर्नुभयो। केन्द्रीय कार्य समितिमा बसेर हामीले बाहिर बसेर गऱ्यौँ।
हामीले क्याम्पेनिङ चलायौँ, उहाँहरूले त्यहाँ महामन्त्रीको रूपमा जुन भूमिका निर्वाह गर्नुभयो विशेष महाधिवेशनका लागि त्यो निर्णायक भयो। हामीले तलबाट सिग्नेचर क्याम्पेनिङ गरेर एउटा ठुलो सङ्ख्यामा 40% चाहिने झन्डै 55%को सङ्ख्याले चाहिँ हामीले विशेष महाधिवेशनका लागि आधारशिला तयार पार्यौँ। पारिसकेपछि भदौ 23-24 गते आयो। 24 गतेको जुन सम्पदा, 24 गतेको जुन राष्ट्रिय सम्पदाको क्षति भयो त्यो नेपालको इतिहासमा न हिजो न भोलि त्यति ठुलो क्षति कहिले पनि हुँदैन। 23-24 गते त्यत्रो घटना घटिसकेपछि हाम्रो सभापति, तत्काल सभापतिमाथि ठुलो आक्रमण भएपछि, घरमा आक्रमण, उहाँमाथि आक्रमण, उहाँको चाहिँ धर्मपत्नीमाथिको आक्रमण, त्यत्रो ठुलो भीषण आक्रमण भइसकेपछि चाहिँ नेपालको राजनीतिले एउटा अर्कै दिशा समात्यो, जसको परिणाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जित्यो र त्यो बिचमा नेपाली कङ्ग्रेस पार्टीले नेतृत्व परिवर्तन गर्यो। किनभने युगको माग थियो, युगको आवाज थियो, राष्ट्रिय आवश्यकता थियो, नेपाली कङ्ग्रेस पार्टीको आवश्यकता थियो र त्यो आवश्यकतालाई मध्यनजर राखेर नै हामीले नेतृत्व परिवर्तन गऱ्यौँ। मैले अघि भन्दै थिएँ, काङ्ग्रेस पार्टीलाई क्षतविक्षत बनाएर मात्रै आफ्नो स्वार्थको रोटी सेक्न सकिन्छ भन्ने प्रवृत्ति अहिले पनि नेपालमा चलबलाइरहेको छ। नयाँ पार्टी काङ्ग्रेस पार्टीको बदलिएको नेतृत्वले हामीलाई अप्ठ्यारो पार्छ, हाम्रा लागि थ्रेट यही हो, गगन थापाको नेतृत्वको काङ्ग्रेसले हामीलाई अप्ठ्यारो पार्छ भनेर अहिलेको सत्ता पनि लागेको छ। मैले अमेरिकाको यस भूमिमा आज यो नेपाली जनसम्पर्क समितिको तेस्रो अधिवेशनको उद्घाटन समारोहको यो अहिलेको चाहिँ क्षणमा उभिएर मैले भन्न चाहन्छु, नेपाली कङ्ग्रेसको नेतृत्वबाट उसले आफूलाई असुरक्षित महसुस गरेको छ, थ्रेट महसुस गरेको छ। त्यसैले नेपाली कङ्ग्रेसमा खलबली मचाउन, नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर पार्न ऊ अहिले खेलिरहेको छ सत्तामा बसेर। म यति कुरा यहाँ तपाईँहरूको समक्ष भन्न चाहन्छु। परम्परागत शक्ति नेपाली कङ्ग्रेसको नेतृत्व जो बदलिएको छ यसलाई कमजोर पार्न सकियो भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ। नेपाली कङ्ग्रेस कमजोर भयो भने नेपालमा भएको 62-63 को परिवर्तनलाई पश्चगमनतर्फ फर्काउन सकिन्छ, प्रतिगामी यात्रामा अर्को बाटोतिर लान सकिन्छ, जसले 62-63 को आन्दोलनलाई स्वीकार गरेकै छैन। त्यो तागत जो परम्परागत शक्तिको रूपमा रहेको छ, जसले राजाको सर्वपरित्याग खोजेको छ, धर्मसहितको राजतन्त्र खोजेको छ, त्यो तागतले चाहिँ नेपाली कङ्ग्रेसलाई कमजोर नबनाई प्रतिगामी यात्रा सुरु गर्न सकिँदैन भन्ने उसको चाहिँ ठम्याइ छ, उसको बुझाइ छ। ऊ पनि काङ्ग्रेसमाथि आक्रमण गरिरहेका छ। अब चाहिँ बरु परिस्थितिले पार्टी नै समाप्त गरोस्, नेतृत्व परिवर्तन भन्ने कुरा सोच्नै हुँदैन, गर्नै हुँदैन भन्ने नेपालका कम्युनिस्ट पार्टीका साथीहरू छन्। प्रचण्डजी अध्यक्षबाट संयोजक, अब के के हो त्यो बन्नुभयो। हेर्नुहोस्, अरू अरू 3-4 पार्टी मिलाएर बन्नुभयो, नेतृत्व परिवर्तन गर्न सकेनन् त्यो पार्टीका साथीहरूले। एमालेको केपी ओलीजी फेरि अध्यक्ष बन्नुभयो, परिवर्तन गर्न सकेनन्, चाहेनन् त्यो पार्टीका साथीहरूले। अब नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भएर अब काङ्ग्रेस पार्टी नेपाली राजनीतिको मियो बन्छ, नेपाली जनताको सम्पूर्ण विश्वास प्राप्त गर्छ। आगामी निर्वाचनमा नेपाली कङ्ग्रेस फेरि मूल शक्तिको रूपबाट स्थापित हुन्छ भनेर उनीहरू पनि घुमाउरो तरिकाले नेपाली कङ्ग्रेसको विरुद्धमा छन्। अहिले नेपाली कङ्ग्रेसको विरुद्धमा भनेको नेपाली कङ्ग्रेसको नेतृत्वमा रहनुभएको गगन थापाले नेतृत्व गरेको चाहिँ टिम जुन समूह छ अहिले परिवर्तनपछि आएको, यसको विरुद्धमा छन्। कम्युनिस्ट पार्टीहरू विरुद्धमा, परम्परागत शक्ति विरुद्धमा, सरकारमा रहेको शक्ति विरुद्धमा, अहिले तिनटै शक्ति र नेपालको कुभलो चाहने स्वदेशभित्र बसेका अथवा विदेशमा बसेका स्वदेशी अथवा विदेशीहरू नेपालमा राजनीतिक अस्थिरता चाहने र नेपाललाई क्रीडास्थल बनाउन चाहने, जुन भूराजनीतिक जुन अवस्थितिमा नेपाल छ, जुन रणनीतिक बिन्दुमा नेपाल छ, त्यहाँबाट आफ्नो स्वार्थको व्यापार चलाउनलाई त त्यहाँको राष्ट्रवादी शक्ति र प्रजातन्त्रवादी शक्ति त कमजोर हुनु पर्यो। त्यो तागत भने नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन उनीहरू पनि लागेका छन्। चारवटा शक्तिको प्रहारमा उहाँहरू लाग्नु भएको छ। अब पार्टीका साथीहरू पनि विधि सम्मत रूपबाट विधानको व्यवस्था बमोजिम बीपी कोइरालाले गरेको व्यवस्था, सुवर्ण शमशेरले गरेको अभ्यास, 2014 सालमा गरेको अभ्यासलाई हामीले अनुसरण गरेर पार्टीमा गरेको नेतृत्व परिवर्तनलाई अहिले पछिल्लो समयमा आएर फेरि यसलाई चाहिँ नि यसमा खलबली मचाउने, यसलाई फेरि उल्टाउने प्रयत्नमा उहाँहरू एकदम दिलो ध्यान दिएर उहाँहरू लाग्नुभएको छ।
अब हुन त अस्ति चाहिँ शेरबहादुर दाइले राम्रै कुरा गर्नुभएछ। के गर्नुभएछ भने मलाई डडेलधुरा जान मन लागेको छ, मलाई देवी देउराली जान मन लागेको छ, देवी देवताको दर्शन गर्न मन लागेको छ। यो बडा शास्त्रसम्मत कुरा गर्नुभएछ उहाँले। बुढेसकालमा त हाम्रो चलन छ नि, पूर्वीय सभ्यताको हाम्रो धर्म परम्परा, बुढेसकालमा तीर्थ व्रत गर्ने, चारधाम जाने, उमेरले नेटो काटेपछि जाने हो नि त। उहाँले कस्तो राम्रो कुरा गर्नुभयो, मलाई बडा खुसी लाग्यो। चारधाम गर्ने समय हो, देवी देवताको मन्दिरमा जाने समय हो, डडेलधुरा जाने, आफू जन्मेको ठाउँमा जाने, गाउँमा जाने, आफ्नो बारी हेर्ने, पाखा हेर्ने, होइन, बुढ्यौली जीवन बिताइरहेका साथीभाइ भेट्ने, पुराना कुराहरू सम्झिने, गिर्जाउले पनि गर्नुहुन्थ्यो पछिल्लो समय। विराटनगर जाने, निवासमा बुढापाका बोलाउने, बुढापाकाहरूको आफ्ना साथीहरूको घरमा जाने, कुराकानी गर्ने, अलिअलि खल्तीमा छ भने उहाँ नभएकाहरूलाई दुई चार पैसा दिने, छोरीको बिहेमा जाने, अस्पतालमा जाने, सुख दुःख बाँड्ने, बेलुका बोलाएर बुढापाकाहरूलाई आफ्नो कोठामा राखेर मिठो मसिनो जे छ खुवाउने, त्यही गर्ने उमेर त हो नि। कति राम्रो कुरा गर्नुभएछ। अब खेलाडीले पनि बुढो हुन्जेल खेल खेल्दैन। फुटबलकै कुरा गरौँ न, पेले बुढो भएपछि कहिले खेले? खेलेन। म्याराडोना त व्यवस्थापक भएका अरे, टिमको व्यवस्थापक भएर एउटा वर्ल्ड कपमा गएका थिए म्याराडोना बुढो भएपछि। अब मेसीले छोड्ने भइसके, रोनाल्डोले छोड्ने भइसके, अब खेल्नलाई एउटा निश्चित समय हुन्छ खेल्ने, नभए दर्शक दीर्घामा बस्ने, ताली बजाउने, नयाँ पुस्तालाई हौस्याउने हो नि। अब खेल्ने कसले भन्दा एम्बापेले खेल्ने, अब खेल्ने कसले भन्दा यमाल, स्पेनको अहिले 19 वर्षको यमालले खेल्ने हो नि। यमालले खेल्ने बेलामा अहिले फेरि रोनाल्डोले खेल्यो भने केही उपाय हुन्छ? हुँदैन। जति खेल्नु रोनाल्डोले खेलिसक्यो, जति खेल्नु मेसीले खेलिसक्यो, जति उपलब्धि दिलाउनु पर्ने राष्ट्रलाई अथवा उसको क्लबलाई दिलाइसक्यो नि। शेरबहादुर दाइले जति खेल्नुपर्ने खेलिसक्नुभयो नि, जति गर्नुपर्ने गरिसक्नुभयो नि। त्यसका लागि हामीले स्याबासी दिएका छौँ, धन्यवाद दिएका छौँ, राम्रो गर्यौ दाई भनेका छौँ, सम्मान गरेका छौँ। त्योभन्दा हामीले गर्ने ठाउँ त केही पनि छैन। अब काङ्ग्रेस पार्टी हामी चलाउँछौँ, यसको नेतृत्व हामी गर्छौँ, काङ्ग्रेसको मूल चरित्रमा फर्काउँछौँ, यसको सैद्धान्तिक धरातलमा उभ्याउँछौँ, काङ्ग्रेसलाई प्रतिष्ठित पार्टी बनाउँछौँ, लोकप्रिय पार्टी बनाउँछौँ, अरूभन्दा अग्लो पार्टी बनाउँछौँ, अरूभन्दा बलियो पार्टी बनाउँछौँ, चुनाव जित्ने पार्टी बनाउँछौँ, एक्लै उभिन सक्ने पार्टी बनाउँछौँ, एक्लै प्रतिस्पर्धा गर्ने सक्ने पार्टी बनाउँछौँ। यही भने हो हामी, होइन? त्यसैले अब अर्को कुरा पनि फेरि बडा विचित्रको कुरा छ। शेरबहादुर दाईको वरिपरि यस्ता मान्छे छन् जो आफै केही पनि गर्न सक्दैन, आफै गर्ने कुनै दम छैन, कुनै सामर्थ्य छैन। एउटा भेला, जाबो भेला गर्न पनि, एउटा जाबो भेला, यो विशेष महाधिवेशन आएर निर्वाचन आएपछि हामीले ठुला ठुला देशभरि 14वटा भेला गरेछौँ, 14वटा, 7 दुना 14, ती ठुल्ठुला भेला। अब अरू त्योभन्दा अलि मध्यम स्तरका भेला त कति गर्यो कति गर्यो हामीले। हेर्नुहोस्, अहिले एउटा भेला गर्न शेरबहादुर दाई आउनुहोस्, कहिले 22 गते आउनुहोस्, कहिले 26 गते आउनुहोस्, कहिले 28 गते आउनुहोस्। अब एउटा एमालेको मित्रले त भनिदियो, हामी यहाँ सयौँको सङ्ख्यामा शेरबहादुर देउवालाई स्वागत गर्न हामी एयरपोर्टमा आएको थियौँ भनिदियो एउटाले। सुन्नुभयो होला तपाईँहरूले मिडियामा, एयरपोर्टको बाहिरपट्टि उभिएर जो अस्ति निर्वाचन अगाडि काङ्ग्रेसकै मान्छे एमालेतिर प्रवेश गरेर टिकट पाएर टिकट खोसिएको एकजना व्यक्तिले के भनिदियो, हामी त टन्नै आएको थियौँ एमाले पार्टीबाट शेरबहादुर दाईलाई स्वागत गर्न। अब स्वागत गर्न पनि काङ्ग्रेस पार्टीको मान्छे अपुग हुन थाल्यो। कार्यक्रम गर्न पनि उहाँकै नाम हजाउनु पर्ने, उहाँकै नाममा उप प्रधानमन्त्री, उहाँकै नाममा मन्त्री, गृहमन्त्री, उहाँकै केन्द्रीय समितिको महामन्त्री, उहाँकै उपसभापति, उहाँकै तजबिजबाट, उहाँकै निगाहबाट विभिन्न पदमा पुगेका व्यक्तिहरू चाहिँ अहिले उहाँहरूलाई नै हार गुहार गरेर बल्ल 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 भेला गर्न सक्ने अवस्था पुगेको छ। हेर्नु, र अहिले जुन प्रकरण अगाडि बढिराखेको छ, मूलत हामी स्पष्ट छौँ। हामीले राजनीतिलाई जसरी अगाडि बढायौँ, हामीलाई उच्च आत्मविश्वास छ। हामीले चाहिँ जुन दिन यो देशमा अब नेपालबाट, अघि मुक्तिजीले चर्चा गर्नुभयो, नेपालबाट अब राजतन्त्र रहँदैन भन्यो, उद्घोष गर्यो। हाम्रै टिम थियो, गगनजी हुनुहुन्थ्यो, विश्वजी हुनुहुन्थ्यो, म थिएँ, प्रदीपजी हुनुहुन्थ्यो, हामी 4-5 जना त थियौँ। हामीले बसन्तपुरबाट उद्घोष गऱ्यौँ।
यदि राजाले प्रजातन्त्र फर्काउँदैनन् भने यो देशमा राजा पनि रहँदैनन्। बीपीले भन्नुभएको छ राजालाई प्रजातन्त्र चाहिँदैन भने हामीलाई पनि राजतन्त्र चाहिँदैन। बीपी कोइरालाले भन्नुभएको। बीपी कोइरालाले राष्ट्रियताको सन्दर्भमा राजासँग घाँटी जोडिएको कुरा गर्नुभयो, त्यो सत्य कुरा हो। तर राजतन्त्रको अपरिहार्यताको कुरा गर्नु भएन। राजालाई राख्ने स्थान दिने कुरा तत्कालीन नीति मात्रै थियो। त्यो एक प्रकारले कम्युनिस्टहरूले कार्यनीति भन्छन्, तत्कालीन कार्यनीति मात्रै थियो हाम्रो। राजतन्त्र, संवैधानिक राजतन्त्र हाम्रो चाहिँ आदर्श होइन, कहिले पनि आदर्श थिएन। हाम्रो राष्ट्रियता, लोकतन्त्र, समाजवाद मात्रै आदर्श थियो। त्यसैले चाहिँ हामीले 62-63मा राजालाई प्रजातन्त्र चाहिँदैन भने हामीलाई पनि राजतन्त्र चाहिँदैन भन्यो, गयो राजतन्त्र। हेर्नुहोस्, भनेपछि हामीले अब नेतृत्व बदल्छौँ भनेर विशेष महाधिवेशन गऱ्यौँ, गयो, नेतृत्व परिवर्तन भयो। त्यसैले हामीले जुन कुरा उद्घोष गरेका छौँ त्यो उद्घोष चाहिँ जहिले पनि सार्थक हुने गरेको छ। र म अहिलेको परिप्रेक्ष्यमा म दुईटा कुरा थप्छु, म धेरै समय लिन चाहन्न, जम्मा अब दुईटा कुरा मात्रै भन्छु। एउटा कुरा के हो भने अहिले जुन सर्वोच्च अदालतले पुनरावलोकनको जुन निस्सा दिएको छ, अनुमति दिएको छ, त्यसमा एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ छ। जुन पुनरावलोकनका लागि अनुमति दियो, के दियो भने एउटा पक्षलाई सुनवाईको मौका दिएन भनेर चाहिँ हामीलाई सुनवाईको मौका दिएन भनेर उजुरी पर्यो नि अदालतमा। त्यो कस्तो कुरा रहेछ भने निर्वाचन आयुक्त भण्डारीजीले पनि अस्ति अन्तर्वार्तामा प्रश्न पारिसके, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 र दफा 25 अनुसार चाहिँ अद्यावधिक गर्ने, राजनीतिक दलको अधिवेशन भएर अद्यावधिक गर्ने जुन काम हुन्छ त्यसमा चाहिँ कुनै अर्को पक्षलाई सुनवाईको मौका दिनुपर्ने भन्ने कानुनी व्यवस्थै छैन, परिकल्पनै छैन। नम्बर एक कुरा, राजनीतिक दलले अधिवेशन गर्यो, उसले अधिवेशनपछि गरेको नेतृत्व परिवर्तन, विधानको परिवर्तनको विवरण लिएर आयो, अद्यावधि गरिदियो, सिद्धियो। तर निर्वाचन आयोगले के गर्यो, उहाँहरू पुग्नुभयो। निर्वाचन आयोग पुगेपछि पूर्णबहादुर खड्कालाई सबभन्दा पहिला दलबलसहित उहाँ पुग्नुभयो, कुराकानी गर्यो, टाइम दियो, छलफल गर्यो, उहाँहरूका कुरा सुन्यो, उहाँहरूको निवेदन लियो, सबै गर्यो। त्यसपछि गगन थापाजीको नेतृत्वमा हामी गयौँ, हामीसँग कुरा गर्यो। भोलिपल्ट फेरि उहाँहरू पुग्नुभयो, उहाँहरूसँग फेरि कुरा गर्यो। भोलिपल्ट विश्वप्रकाश शर्माको नेतृत्वमा हामी गयौँ, फेरि हामीसँग कुरा भयो। कुरा भएर निर्वाचन आयोगले हामीले दिएको विवरण अद्यावधि गर्यो। कुरा गर्न आवश्यकै थिएन, त्यो ऐन व्यवस्थै छैन। कुरा गर्न आवश्यक कहाँ रहेछ भने त्यही ऐन 2000 निर्वाचन राजनीतिक दल सम्बन्धी जुन ऐन छ, किरणजी यहाँ सुन्दै हुनुहुन्छ, कानुनको विद्यार्थी किरण लामाजी, अघि पनि यहाँ कुरा भयो अघि उहाँसँग, कि त्यही ऐनको धारा 43 र दफा 43 र 44 मा के रहेछ भने जब दल विभाजन सम्बन्धी विषय आयो र आधिकारिकताको विषय आयो, दल विभाजन सम्बन्धी दल फुट्न लाग्यो, आधिकारिकताको विषय आइसकेपछि के हुँदो रहेछ भने अब त्यो बेला चाहिँ दुईटै पक्षसँग सुनवाईको कुरा आउँदो रहेछ, दल विभाजनको कुरा होइन। यो त अधिवेशनपछि अद्यावधि गर्ने कुरा हो। जुन कुरा निर्वाचन आयोगले अनावश्यक कुरा पनि गरिहाल्नु न त आइहाल्यो भनेर व्यवहारिकतालाई हेरेर उसले गरेको छ के। त्यसो भएको हुनाले सर्वोच्चले पुनरावलोकनको जुन निस्सा दिएको छ, अनुमति दिएको छ, त्यसको जवाब पहिल्यै निर्वाचन आयोगले दिइसकेको छ। यदि गर्नुपर्ने थियो भने पनि, दबाव व्यवस्था गरिएको थियो भने पनि, तर उहाँहरूले जुन अन्याय भयो, सुनवाईको मौका भएन, प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो भनेर जुन उजुरी हाल्नु भयो र त्यसका आधारमा सर्वोच्चले फेरि पुनरावलोकनको अनुमति दियो। त्यो विषय एक प्रकारले मुद्दा चल्ने, बहस हुने, परिस्थिति उल्टिने, फेरि अर्को समूहले मान्यता पाउने त्यो अवस्थै छैन। त्यसैले शेरबहादुर दाइले अब तीर्थव्रत गर्छु, डडेलधुरा जान्छु, देवी देवताको मन्दिर जान्छु, डाँडा पाखा घुम्छु भन्नुभयो होला। त्यो बुझेरै भन्नुभयो। अस्ति आउँदा अलि एक्साइटेड भएर यसो मान्छे देख्नुभयो, उहाँले त सबै चिन्नुहुन्न कुन कुन पार्टीका मान्छे आएको थिए, रासोपाका कति आएको थिए, माओवादीका कति आएको थिए, राप्रपाका कति आएको थिए, एमालेका कति आएको थिए, उहाँले त चिन्नुहुन्न। पार्टीका केही सीमित मान्छे चिन्नुहुन्छ, त्योभन्दा बाहेक चिन्नुहुन्न। उहाँले सबै आफ्नै देख्नुभयो, हौसिहाल्नुभयो, औँला ठाडै ठाडै कुरा गर्नुभयो, मच्ची मच्ची कुरा गर्नुभयो। त्यो उमेरमा, त्यो सम्मानित उमेरमा, परम आदरणीय उमेरमा बुरुक बुरुक उफ्रेको पनि सुहाएन, तर उफ्रिनुभयो। अब पछि ढलास हुनुभयो होला, ढलास भएर होइन अब मुद्दा परेको छ, धेरै बोल्नु हुँदैन, जथाभावी बोल्नु हुँदैन, अब पर्खिनुपर्छ, अब म चाहिँ तीर्थव्रत गर्न गएँ भनेर उहाँले भन्नुभयो।
त्यसो भन्दा पिर पर्या होला वरिपरिका साथीहरूलाई, होइन साँच्चै यो बुढो फेरि उपचारमा महिनौ बस्यो, अब डडेलधुरा गएर गाउँमा बस्यो भने त आपत, एउटा मिटिङ पनि गर्न सकिन्न, एउटा भेला पनि गर्न सकिन्न, आपत त उहाँहरूलाई परेकै छ। त्यसो भएको हुनाले यो मुद्दा, यो विषय पुनरावलोकनको विषय थिएन। तर हामी न्यायालयलाई लोकतन्त्रको प्राण मान्छौँ। न्यायालयले कहिलेकाहीँ जनअधिकार अपहरण हुँदाखेरि, कहिलेकाहीँ लोकतन्त्रमाथि प्रहार हुँदाखेरि अदालतले कहिलेकाहीँ त्यहाँ चाहिँ लोकतन्त्रको जगेर्ना गरेको छ, लोकतन्त्रको संरक्षण गरेको छ। त्यसो भएको हुनाले अदालती प्रक्रियालाई हामी सघाउँछौँ। अदालतमा भएको बहसमा हामी आफ्नो तर्फबाट उपस्थित हुन्छौँ, हामी चाहिँ पैरवी गर्छौँ, आफ्नो तर्फबाट तर्क राख्छौँ, त्यहाँ भएका सबै प्रक्रियामा अदालतलाई सघाउँछौँ र अदालतले जे कुरा भइसकेको छ, निर्वाचन आयोगबाट भइसकेको छ, अनावश्यक कुरा पनि भइसकेको छ, त्यो कुरा फेरि गर्ने हो भने तयार। अब मान्छे नै यो 54 थियो कि थिएन भन्ने कुरा गर्नुहुन्छ भने मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने, यता आउनु अगाडि त्यो 54 होइन, 58 होइन, 68 पनि होइन, 78 पनि होइन, 88 90% हाम्रा पार्टीका साथीहरूलाई कहाँ लाइन लगाउनु पर्ने हो, कहाँ उभ्याउनु पर्ने हो। आज देश एक ढिक्का भएको छ। गगनजीको नेतृत्वमा, पार्टी सभापतिको नेतृत्वमा, केन्द्रीय कार्य समिति जुन छ, विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिको नेतृत्वमा पार्टी एक ढिक्का छ र मुलुकको सङ्गठन एक भएको छ। त्यसो भएको हुनाले कसैले तर्साएर, अर्को पार्टीले तर्साएर, अर्को पार्टीले धम्क्याएर, अर्को पार्टीका मान्छे भेला गरेर, अरू मान्छेलाई जमघट देखाएर, औँला ठड्याएर, धारे हात लगाएर, यस्तो कुराले नेपाली कांग्रेस पार्टीलाई कसैले हल्लाउन पनि सक्दैन, कसैले तर्साउन पनि सक्दैन। त्यसो भएको हुनाले यो विषयमा म यहाँ तपाईँहरूको समक्ष स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा के हो भने नेताले एउटा कुरा बुझिदिनुपर्छ। म सिनियर नेतालाई आग्रह गर्न चाहन्छु, निश्चित समयमा संस्था चलाएपछि, पार्टी चलाएपछि, देश चलाएपछि अब अरूको पालो युवा पुस्तालाई चाहिँ नि प्रोत्साहन गर्नुपर्छ भन्ने सोच्नुपर्छ। ज्याकमाले भनेको रहेछन्, चिनिया अरबपति ज्याकमाले भनेको त हामीले भन्दा तपाईँहरूले बढी पढ्नुहुन्छ। ज्याकमाले के भनेको छ भने 10 वर्षदेखि के अरे 20 वर्षदेखि 30 वर्षसम्म बस छान, बस छान, 30देखि 40सम्म आफ्नो पहिचान बनाऊ, 20देखि 30 वर्षसम्म आफ्नो बस छान, 30देखि 40सम्म आफ्नो पहिचान बनाऊ, 40देखि 50सम्म आफूलाई प्रमाणित गरेर देखाऊ, 50 नागेपछि युवालाई प्रोत्साहन गर र 60 नागेपछि चाहिँ नाति नातिना खेलाएर बस। ज्याकमाले भने, मैले भने होइन यो कुरा, ज्याकमाले भनेर छ कि। त्यसो भएको हुनाले चाहिँ यो कुरालाई चाहिँ हाम्रो नेतृत्वले चाहिँ हेक्का राखेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा मैले भन्न खोजेको कुरा के हो भने आजादीपछि अटल बिहारी वाजपेयी युवा सांसदको रूपमा जितेर आएछन् संसदमा। संसदको पहिलो सम्बोधन थियो। अटल बिहारी वाजपेयीले नेहरूलाई जति आलोचना गर्नुपर्ने, विरोध गर्नुपर्ने, पार्लियामेन्टमा, लोकसभामा सशक्त रूपबाट, प्रभावकारी रूपबाट विरोध गरे। भनौँ न चलन चल्तीको भाषामा जति चाहिँ गर्न सक्थे विरोध गरे उनले। त्यसपछि जब बाहिर लोकसभाबाट बाहिर निस्किने बेला भयो, नेहरूले अटल बिहारी वाजपेयीको पिठ्यौमा धाप लगाउँदै भनेछन्, अटल तिमीले राम्रो बोल्यौ, तिमीमा धेरै सम्भावना छ, तिमी राम्रो गर्दै जाऊ, तिमी भारतको एक दिन प्रधानमन्त्री हुन्छौ। अटल बिहारी वाजपेयीलाई नेहरूले हेर्नुहोस्, त्यो युवालाई प्रोत्साहन गरे हो नि। के गर्ने अब यो 50 वर्षदेखि चाहिँ युवा पुस्तालाई प्रोत्साहन गर्ने भनेपछि हामी त्यही फेजमा अहिले छौँ। हामीले पनि युवा पुस्तालाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा हामी पुगिसकेका छौँ। उहाँहरू त नाति नातिना खेलाउने, के भन्छ त्यसलाई, वानप्रस्थाश्रम होइन त, 75 नागेपछि वानप्रस्थाश्रमको उमेरमा हुनुहुन्छ उहाँहरू। त्यति मात्रै होइन, हेर्नुहोस्। त्यसपछि जब अटल बिहारी वाजपेयीको सरकार बन्यो 1977मा, जनता पार्टीको सरकार बनिसकेपछि अनि उनी चाहिँ नि बहाली गर्न, विदेश मन्त्रीको रूपमा बहाली गर्न जाँदा कर्मचारीले नेहरूको फोटो लुकाइदिएछन्, पछाडि राखिदिएछन्। अनि यसो अटल बिहारीले हेर्दै गए, होइन, विदेश मन्त्री भएर गएका छन्, अरू सबैको फोटो छ, नेहरूको फोटो छैन। नभएपछि उनले सोधेछन् कर्मचारीलाई, नेहरूको फोटो खै? अनि उनले भनेछन्, होइन सरकार बदलियो, हामीले फोटो पछाडि राखिदिएका छौँ, त्यो अर्कै काङ्ग्रेस पार्टीको प्रधानमन्त्री हो भनेपछि उनले भनेछन् फोटो लगाऊ सबभन्दा पहिला ल्याएर, म नेहरूको आलोचक हुँ, नीतिको आलोचक हुँ, तर नेहरूको योगदानको म विरोधी होइन। नेहरू नभएको भए आजादीको सङ्घर्ष चाहिँ टुङ्गिनलाई अरू वर्षौँ लाग्थ्यो। त्यसैले नेहरूको त्यत्रो योगदान छ। नेहरूको फोटो ल्याऊ, नेहरूको फोटो लगाऊ, अनि मात्रै भित्र जान्छु भनेपछि नेहरूको फोटो लगाएर उनी भित्र गए। अघि मैले राजेन्द्र प्रसादले बिपीलाई गरेको प्रोत्साहन हेर्नुहोस् त्यहाँ। भनेपछि उहाँहरूले के हो भने प्रोत्साहन गर्ने हो नि नयाँ पुस्तालाई। अहिले म भन्छु तपाईँहरूको अगाडि, नेपाली कङ्ग्रेसलाई यो सङ्कटबाट, यो दुःखबाट पार लगाउने एउटा पात्र चाहिएको थियो र एउटा पात्रको नेतृत्वको समूह चाहिएको थियो, टिम चाहिएको थियो। त्यो वास्तवमा अहिले गगन थापा नै हो, यसमा दुई मात्रै छैन। ए बाबु तिमीले राम्रो गर्न सक्छौ गर भन्नुपर्नेमा मान्दैनौ, सुन्दैनौ, हामी नै हौँ। अब विधि प्रक्रिया सबै सकिएर अदालतले भनेर पुनरावलोकन कहाँ सबै अवस्थामा 99.99% पुनरावलोकन मुद्दै उल्टिँदैन। जिल्लाले एउटा फैसला गर्छ, पुनरावेदनले उच्च अदालतले अर्को गर्छ भने सर्वोच्चले उल्टाउँछ। कति उल्टिन्छ? उल्टिँदैन नि, दुई चरण त भइसकेको छ। भन्नुपर्ने के हो भने बाबु राम्रो गर, हामीलाई पनि कहिलेकाहीँ सोध, कहिलेकाहीँ केही सल्लाह लिनुपर्छ ल्याऊ भन्नुपर्नेमा मान्दैनौँ, गन्दैनौँ, हामी नै हौँ। यो कस्तो खालको विचित्रको परिपाटी अहिले देखिएको छ। त्यसो भएको हुनाले अमेरिकाका साथीहरूले पनि भन्नुपर्छ, नेपालमा काङ्ग्रेस पार्टीमा विशेष अधिवेशनबाट जुन नेतृत्व आएको छ, यसैले काङ्ग्रेस पार्टीलाई तङ्ग्र्याउँछ, यसैले काङ्ग्रेस पार्टीलाई बलियो बनाउँछ, यसैले काङ्ग्रेस पार्टीलाई आफ्नो धरातलमा उभ्याउँछ, यसैले काङ्ग्रेस पार्टीलाई सुदृढ पार्टी, लोकप्रिय पार्टी, अरूभन्दा अग्लो पार्टी, युवाहरू रमाउने पार्टी, महिलाहरू रमाउने पार्टी, कामका आधारमा मूल्याङ्कन हुने पार्टी, त्यो प्राकृतिक न्यायको सिद्धान्त अनुसार अवसर पाउने पार्टी र समग्रमा नेपाली जनताको साझा संस्था, आशा र विश्वासको धरोहर पार्टीको रूपबाट परिणत गर्छ, रूपान्तरण गर्छ भन्ने कुरा अमेरिकाले बोलिदियो भने हामीलाई पनि शक्ति प्राप्त हुन्छ, हामीलाई पनि उत्साह प्राप्त हुन्छ। त्यो कुरा म अनुरोध गर्न चाहन्छु। अब मैले धेरै बोलेँ, धेरै समय म लिन चाहन्न र यो अधिवेशनले सर्वसम्मतिले अथवा प्रक्रिया सम्मत रूपबाट नेतृत्व छान्नेछ। यसले संसारभरि नेपाली कङ्ग्रेसका साथीहरूलाई उत्साहको सञ्चार दिनेछ, गर्नेछ र नेपाली जनसम्पर्क समिति अमेरिका यहाँहरू जस्ता जो नेताहरू हुनुहुन्छ अगाडि बस्नुभएका, यहाँ आनन्दजी हुनुहुन्छ, विष्णुजी हुनुहुन्छ, यादव पण्डित हुनुहुन्छ, राजन पन्त हुनुहुन्छ, वेद खरेलजी कता हुनुहुन्छ उहाँ हुनुहुन्छ, धनञ्जयजी त नेतृत्वमै हुनुहुन्छ, 101 जो साथीहरू हुनुहुन्छ, यहाँ मुक्ति पन्त हुनुहुन्छ, अर्को राम मिश्र व्यवस्थापन समितिको हुनुहुन्छ, अर्को रामजीवी पन्त हुनुहुन्छ, होइन? सबै साथीहरू जो जो हुनुहुन्छ, मैले नाम लिएका नलिएका च्याप्टरका सभापतिहरू, ऊ हाम्रो विकास भाइ कहाँ बस्नु भएको छ उहाँ पछाडि विकास उप्रेती लगायतका जति पनि साथीहरू हुनुहुन्छ, जो जो साथीहरू हुनुहुन्छ, सबै साथीहरूले नेपाली कङ्ग्रेस अमेरिकालाई बलियो बनाएर, सशक्त बनाएर अबका दिनमा संसारका सामु, अरू जनसम्पर्क समितिहरूका सामु उदाहरणीय सङ्गठनको रूपबाट अनुवाद गरेर अगाडि बढ्नेछ। मैले यति नै कुरा गरेँ, कुराहरू धेरै नै थिए, तर ती कुराहरू अब अर्को कुनै समयमा भनौँला, अरू कुनै माध्यमबाट भनौँला। फेरि पनि यो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। र मलाई यो जनसम्पर्क समितिको अधिवेशनमा प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, निम्तो गर्नुभयो, मैले यहाँ आउने मौका पाएँ। यसका लागि जनसम्पर्क समिति अमेरिकाको संयोजक धनञ्जय नरसिंह केसी लगायतको उहाँको टिम र पूर्व अध्यक्षहरू, पूर्व संयोजकहरू, यहाँका महत्त्वपूर्ण जो नेताहरू सबैलाई चाहिँ नि म हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दै, कसैको नाम छुट्यो भने ती सबै साथीहरूको नाम मैले लिएको भन्ने ठानिदिनु होला। सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।